यो भिडले गर्दा चाहिँ हुने कि ढिलासुस्तीहरू छँदैछन्, होइन भने चाहिँ हामीले चाहिँ यो पछिल्लो समयमा यो उपचारको क्रममा सपोर्टिङ सर्भिसको सन्दर्भमा र म्यानेजमेन्ट सुशासनको सन्दर्भमा चाहिँ धेरै नै मेहनत गरेका छौँ।
चासो नदिएको जस्तो, अलिक त्यो किसिमको सेवा नदिएको जस्तो, औषधि पनि बाहिर किन्नुपर्ने।
यस्तो छ, बिमाले भनेर जुन एउटा प्याकेजहरू तोकेको हुन्छ त्यो प्याकेजभित्र चाहिँ उहाँहरूले पाउने सुविधाहरू चाहिँ हस्पिटलले निरन्तर रूपमा दिइराखेको छ।
अनि हामीले गर्दा नि भएन भने प्रशासन हाकिमकोमा पठाउने।
अनि गरिबहरूले नपाउने भन्ने जनगुनासो तल्लो तहसम्म छ। नमस्कार, आज हामी यो भरतपुर हस्पिटलमा आइपुगेका छौँ। जनमुक्ति खबरको विशेषमा आज भरतपुर हस्पिटलमा विभिन्न किसिमको स्वास्थ्य सुविधाको विषयमा हामी कुराकानी गर्दैछौँ। यहाँका यस हस्पिटलका प्रमुख श्री कृष्णप्रसाद पौडेलज्यूसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार छ डाक्टर साहब।
नमस्कार।
यो अहिले भरतपुर हस्पिटल नेपालको मध्य भागमा रहेको हस्पिटल समग्र रूपले चर्चित पनि छ। अहिले पछिल्लो समय हामीले के देखेका छौँ भने यहाँ भरतपुरवासीहरू, विशेष गरी यो चितवनवासीहरूले चाहिँ भरतपुर हस्पिटलको सेवा सुविधाको विषयमा चासो व्यक्त गरिराखेका छन्। भरतपुरको नजिक एरियामा चाहिँ यसको सुविधाहरू पहुँचहरू पुगेको देखिन्छ। तल्लो तहमा जनताहरूले यस हस्पिटलबाट पाउने सेवा सुविधाको विषयमा र समग्र रूपमा कस्तो सेवा दिइराखेको छ भन्ने विषयमा यहाँले प्रश्न पारिदिनुहुन्छ।
नमस्कार। अब यो हाम्रो मध्य नेपालमै भएको, तराई र पहाडको बिचमा भएको होइन, यो सडकको सञ्जालको बिचमा भएको यस्तो खालको ठाउँमा लोकेसनमा छ र यसले अहिले ऱ्यापिडली हामीले यसको सेवाहरू विस्तार गरेका छौँ। यो पहिला जम्मा 300 बेडको थियो, हामीले अहिले 2 वर्ष अगाडिदेखि 600 बेड बनाइसकेका छौँ होइन। हामीसँग 16वटा विभागहरू छन्, 32वटा युनिट इकाइहरू छन् र हामीसँग नभएको भन्ने ब्रान्चेसहरू अहिले खासै छैन। एकदमै धेरै चाहिँ शाखा उपशाखा होइन, विशेषज्ञता, यो विशिष्टीकरण, विशेषज्ञता मात्रै होइन, विशिष्ट सेवाहरू पनि हामीले दिइराखेका छौँ। त्यसले गर्दा चाहिँ बिरामीको चाप पनि अत्याधिक छ। दिनमै तपाईँको एक दिन त 2 हप्ता अगाडि 3100 बिरामी आए ओपिडीमा र अरू हरेक अपरेसनको ठाउँमा सबै ठाउँमा चाहिँ हामीले सेवा बढाउँदा बढाउँदै पनि बिरामीको आकर्षण र बिमाको कारणले र यो मध्यभागमा परेको हुनाले बिरामीहरू चाहिँ बढेको बढै हुनुहुन्छ। त्यसले गर्दा
अहिले यो मैले हजुरलाई सोधिहालेँ, भरतपुरमा धेरै मेडिकल हबको रूपमा पनि विस्तारित भइराखेको छ। यो अवस्थामा आफ्नो साख जोगाइराखेको यो भरतपुर हस्पिटलले पछिल्लो समयमा हजुरको नेतृत्वमा आइसकेपछि यसले कस्तो विकास गरेको छ? यहाँको बिरामीहरूलाई सुविधा भनिन्छ नि, टिकट काट्नको लागि वृद्धहरूले सास्ती खेप्नु परेको त्यो अवस्था सुनाइराखेका छन्। तल्लो तहमा कसरी सेवा लिने एउटा पहुँच नभएको बिरामीहरूले?
जस्तो वृद्धको कुरा गर्नु हो, वृद्धहरूको लागि त छुट्टै लाइन नै छ र हामीले चाहिँ वृद्धहरूलाई औषधिमा थप्नको लागि बिहानै 7 बजे ओपिडीको टिकट खोलिदिन्छौँ, औषधि दिन्छौँ होइन, वेलनेस क्लिनिक भन्ने छ। त्यसले गर्दा त्यति चाहिँ हामीले गरेका छौँ। तल्लो तहको जनताहरूले चाहिँ, तल्लो तहको बिरामीहरूले सेवा पाउनलाई चाहिँ अब यो अलि यहाँको सिस्टम बुझ्यो भने चाहिँ अलि छिटो नै हुन्छ। सिस्टम बुझ्नु भएन भने बिचरा उहाँहरूलाई पनि गाह्रो हुन्छ कि। अब हामीले यहाँ सोधपुछ कक्षाहरू पनि राखेका छौँ दुईवटा ओपिडी अगाडि, र सिस्टम बुझ्दै गयो भने त्यो तल्लो तहको जनतालाई सूचनामूलक ढङ्गले हामीले चाहिँ सबै ठाउँमा लेखेका पनि छौँ। त्यसले गर्दा अब के यो भिडले गर्दा चाहिँ हुने के ढिलासुस्तीहरू छँदैछन्, होइन भने चाहिँ हामीले चाहिँ यो पछिल्लो समयमा यो उपचारको क्रममा सपोर्टिङ सर्भिसको सन्दर्भमा र म्यानेजमेन्ट सुशासनको सन्दर्भमा चाहिँ धेरै नै मेहनत गरेका छौँ।
जस्तो यहाँ चाहिँ रकम नभएर, पैसा नभएर बिचलीमा परेका बिरामीहरू धेरै आउने गर्छन्। यहाँ हामीले पहिला पनि देखेका छौँ, हामी पनि यहीँको स्थानीयवासी पनि हौँ। त्यो आधारले हस्पिटलको सुविधाको विषयमा के देखिएको छ भने जस्तो सामाजिक सुरक्षा इकाइ छ नि, सेवा इकाइ, सामाजिक सेवा इकाइ, त्यहाँ चाहिँ पहुँच भएका व्यक्तिले उनीहरूको भनसुनको आधारमा मात्रै भएको छ, हाम्रो त त्यस्तो भन्ने मान्छे भएन, लौ न सर भनिदिनु पर्यो भन्ने चाहिँ हामीलाई पनि यो गुनासो आउने गर्थ्यो।
सामाजिक सेवा इकाइ,
यो बारेमा तल्लो तहसम्म बुझ्ने कसरी हजुरले भनिदिनुहुन्छ, कसरी पाउने त्यहाँ सेवा?
अब सामाजिक सेवा इकाइमा अब कथम कदाचित अब कसैले भनसुन गरेर लगेको कुरा हुनसक्छ, मैले हुनै सक्दिनँ त भन्दिनँ होइन। अब कर्मचारीहरू पनि त्यस्तै हुन्छन्, होइन भने त्यहाँ गरिब बिरामी कसरी पहिचान गर्ने भन्दाखेरि एउटा वडाको सिफारिस पनि चाहियो। एउटा गरिब बिरामीको लवाई खबाई बोलाइ सबै कुराले हामीले चिन थाहा पाउने हो र तिनीहरू आएको खण्डमा सकेसम्म हामीले निरुत्साहित गरेको त छैन, तरै पनि कसैले भनसुन गरेर प्रभावमा पारेर पनि गरेको होलान्, त्यसलाई पनि मैले चाहिँ इन्कार चाहिँ गर्दिनँ।
त्यसलाई हामीले नियन्त्रण गर्न प्रयास गरिरहेछौँ। र यहाँ भरतपुर अस्पतालमा कोही पनि बिरामी पैसा छैन भनेर फर्किन चाहिँ पर्दैन। हामीले यहाँको बेड चार्ज, अपरेसन चार्जदेखि लिएर यहाँभित्र शुल्कहरू सबै निःशुल्क गर्छौँ।
हामीले
गरिब बिरामीलाई हामी निःशुल्क गर्छौँ।
जस्तो डाक्टर साहब, हामीले यो भरतपुरमा अरू निजी हस्पिटलभन्दा यो सरकारी हस्पिटलमा पाउने जुन सुविधा छ नि, यो सुविधा कति प्रतिशतको आधारले सस्तो र फाइदाजनक छ?
प्राइभेट अस्पतालको त अब आफ्नो रेट हुन्छ होइन, उनीहरूको त अब ठ्याक्कै कम्पेयर गर्न सकिन्न। तर अब टिकट त हाम्रो 50 रुपियाँ मात्रै हो, त्यही पनि गरिब वर्गलाई त्यो वडाबाट सिफारिस ल्याएर गरिबको फर्म भऱ्यो भने म विपन्न छु भन्यो भने उसलाई हामीले पैसै लिँदैनौँ होइन। अब अरू चाहिँ प्राइभेट अस्पतालभन्दा अपरेसनको रेटहरूमा पनि हाम्रो यसै जनरल रेट पनि हाम्रो आधी त कमै हुन्छ, मेडिकल कलेजको भन्दा नि आधी कम हुन्छ। र हाम्रो यहाँ पाउने औषधि, बेड चार्जदेखि सारा चार्जेसहरू अन्तको भन्दा त आधीभन्दा नि कम हुन्छ।
यहाँको जस्तो हस्पिटलका रुमहरू होइन, बिरामी राख्ने ठाउँहरू, यहाँको परिचारिकाहरूले गर्ने जुन सेवाहरू निजी हस्पिटलको भन्दा राम्रो छ भन्ने सुनिएको छ अहिले पछिल्लो पटक होइन। यो विषयमा के लाग्छ यहाँलाई? कस्तो सेवा हामीले साँच्चै दिएका छौँ जस्तो लाग्छ? के लाग्छ हजुरलाई?
मलाई चाहिँ हाम्रो कर्मचारीहरूले सरकारी भनेर ठुलो भएर सेवा नदिएको भन्ने जस्तो लाग्दैन। हामीले एकदम वेल ट्रेन गरेका छौँ। तर बिरामी बढ्ता हुँदाखेरि चाहिँ कहिले कहिले चाहिँ एटेन्सन नपुगेको हुनसक्छ, होइन भने हामी प्राइभेट अस्पतालभन्दा प्राइभेट मेडिकल कलेजभन्दा कम छैन जस्तो मलाई पनि लाग्छ।
धन्यवाद। आज हामी जनमुक्ति खबरको यो विशेष कार्यक्रममा भरतपुर हस्पिटलका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलसँग हामीले यहाँको विषयमा विविध कुराकानी गऱ्यौँ। भरतपुरमा रहनुभएका विशेष गरी नेपालमै धेरै ठाउँका बिरामीहरू यो ठाउँमा आउने र बिचल्ली पर्ने अवस्था सिर्जना भएको छ। भरतपुरभन्दा बाहिरबाट आउने मान्छेहरूले भरतपुर हस्पिटललाई हेर्ने दृष्टिकोण के हो, यो क्लियर नभइराखेको अवस्थामा हामीले यो कुराकानी आज सरसँग गऱ्यौँ। सम्पूर्ण नेपालभरिकै बिरामीहरूलाई पनि अहिले निजी हस्पिटलभन्दा भरतपुरको सरकारी हस्पिटलले अत्याधिक रूपमा सेवा सुविधा दिएको छ, राम्रो व्यवस्थापन भएको छ। जनताको स्वास्थ्य शिक्षासँग जोडिएको विषयलाई हामीले प्रमुख एजेन्डाको रूपमा हामीले कुराकानी गरेका छौँ। जनताले अहिले गाउँ गाउँमा यो बिमाको कार्यक्रमहरू लागू गरेको छ सरकारले र बिरामीहरू चाहिँ यहाँ बिमाको लागि आउने गर्नुहुन्छ। तर आउँदाखेरि यहाँको कर्मचारीहरूले, हस्पिटलका अन्य व्यक्तिहरूले होइन, सम्बन्धित निकायका व्यक्तिहरूले अलिकति चासो नदिएको जस्तो, अलिक त्यो किसिमको सेवा नदिएको जस्तो, औषधि पनि बाहिर किन्नुपर्ने त्यस्तो त्यस्तो गुनासो आएको छ। कस्तो लाग्छ यहाँलाई?
हस्, thank you so much. यस्तो छ, बिमाले भनेर जुन एउटा प्याकेजहरू तोकेको हुन्छ त्यो प्याकेजभित्र चाहिँ उहाँहरूले पाउने सुविधाहरू चाहिँ हस्पिटलले निरन्तर रूपमा दिइरहेको छ होइन। तर बिमाको प्याकेजभन्दा बाहिर पनि उहाँलाई उपचार आवश्यकतामा पर्ने औषधिहरू, जाँचहरू छन् भने चाहिँ उहाँले बिमाभन्दा बाहिरबाट पैसा खर्चेर पनि उपचार गर्नुपर्ने हुन्छ। तर बिमाले दिएको सुविधा, जुन सुविधा चाहिँ हस्पिटलमा उपलब्ध छ त्यो सुविधा चाहिँ त्यसरी उहाँहरूले नपाएको भन्ने गुनासो भएको जस्तो त त्यो आधिकारिक होइन जस्तो लाग्छ मलाई होइन। तर बिमाभन्दा बाहिरको प्याकेजबाट औषधि उपचार गर्नुपर्ने छ र उहाँलाई आवश्यकता छ भने त्यो कन्डिसनमा चाहिँ उहाँहरूले पेमेन्ट गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो उहाँले पाउनुपर्ने औषधिहरू चाहिँ तपाईँहरूले जसरी पनि उपलब्ध गराउनुहुन्छ,
हाम्रो फार्मेसीमा उपलब्ध भएसम्म होइन,
मतलब उपलब्ध भएसम्म कि सरकारको प्याकेजमा भएसम्म?
प्याकेजमा त्यही त सरकारको प्याकेजमा भएसम्म र बिमाभित्र परेसम्म चाहिँ त्यो औषधि उपचारको पाउने उहाँहरूले सुविधा चाहिँ ल्याबको होस् अथवा फार्मेसीको होस् त्यो चाहिँ पाइरहनु नै भएको छ।
यहाँ भरतपुरमा उपचार गर्न आउने निम्नवर्गीय मान्छेहरूले यो सामाजिक सेवा एकाइमा पहिला आउनुपर्छ। यहाँ कसरी आउने, यहाँसम्म पहुँच कसरी पुग्छ, यहाँले यो बारेमा भनिदिनुहोस् न।
सुरुमा नमस्कार, म यो सामाजिक सेवा इकाइको स्टाफ विगत 5 वर्षदेखि यहाँ कार्यरत छु। यहाँ सामाजिक सेवा इकाइमा छुट लिन आउनेलाई अब वडाबाट सिफारिस ल्याउनु पर्यो गरिब छ भनेर। अनि यदि उसले वडाबाट सिफारिस ल्याउन सकेन, टाढा छ उसको घर भने हामीले बिरामीलाई हेर्ने, उसको अवस्था कस्तो छ, अनि हामीले गर्दा नि भएन भने प्रशासन हाकिमकोमा पठाउने। अनि
जस्तो यहाँ चाहिँ राजनीतिक पहुँचको आधारले, भनसुनको आधारले मात्रै हुने अनि गरिबहरूले नपाउने भन्ने जनगुनासो तल्लो तहसम्म छ, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन भनसुनको भन्दा नि हामीले अहिले आफूले स्टाफले नै हेर्छौँ बिरामी कतिको छ भनेर, हामीले उसको लाई खाई उसको ऊहरू हेरेर अनि हामीले
उसको स्थिति अनुसार कति प्रतिशतसम्म छुट दिन्छ यो हस्पिटल, यो सामाजिक सेवा इकाइले?
सुरुमा उसको स्थिति अनुसार 50% हो, उसले त्यही पनि तिर्न सकेन भने हामीले 100% नै छुट गर्ने गरेका।
एउटा गरिब होइन, गरिब बिरामी यो भरतपुर हस्पिटल आइसक्दा आउँदाखेरि तपाईँहरूले देखेर तपाईँहरूको अवस्था कस्तो छ भनेर कहिले सोध्नु भएको छ?
सोधेका छौँ।
कतिजना उपचार गर्नुभएको छ त्यसरी?
यो वर्ष 1200-1300 जति भयो होला।
1200-1300जना जतिलाई तपाईँहरूले सोधेरै उपचार गराउनु भएको छ। तपाईँलाई के लाग्छ, यो निजी हस्पिटलमा बिरामी जाँदा ठिक कि सरकारी हस्पिटलमा आउँदा ठिक?
निजीमा भन्दा नि सरकारीमा गरिब बिरामीहरूलाई सरकारीमै ठिक छ नि। निजीमा उनीहरूलाई पैसाको आर्थिक अवस्थाहरू कमजोर हुन्छ, यहाँ आएपछि छुट हुन्छ।
यहाँ के पनि गुनासो छ भने तपाईँहरूले सोद्धाखेरि झर्किने फर्किने होइन, अलिकति गरिब जस्तो देखिसकेपछि अलिक अर्को तरिकाले भाषा प्रयोग गर्ने भन्ने गुनासो हामीले यहाँ सुन्यौँ, अहिले रिपोर्टिङको क्रममा पनि सुनेका छौँ। कस्तो लाग्छ?
खै त्यो त हामीले राम्रै गरे जस्तो लाग्छ, बिरामीलाई हेर्दा हामीले राम्रै गरे जस्तो लाग्छ। अब बिरामीको सोचाइ कस्तो भयो?
हस् हस् त, धन्यवाद।